ठुली भाउजू, यता गजल सुरु। ल छैन, सुन, यो चाहिँ नि खासमा यो चाहिँ खासमा जसको घरमा पनि हुन सक्छ, तर अब गजल हो, गजल भनेपछि अब रिलेटेड चाहिँ हुन सक्छ, तर कसैलाई स्पेसिफिक गरेर भने होइन, माफी चाहन्छु।
रिलेटेड हुन सक्छ।
ल सुन्नु, बारीमा सुन है, बारीमा पाकेको फर्सीलाई त घरमा लगेर पकाउनु पर्छ, पर्छ पर्दैन? बारीमा पाकेको फर्सीलाई त ओइ कति हल्ला न, बारीमा पाकेको फर्सीलाई त घरमा लगेर पकाउनु पर्छ, उनी त आफ्नै हुन्, रिसाउँदा पकाउनु पर्छ
आहा, दामी दामी।
होइन? बारीमा पाकेको फर्सीलाई त घरमा लगेर फेरि पकाउनु पर्छ, उनी त आफ्नै हुन्, रिसाउँदा पकाउनु पर्छ। मत भिन्न हुन सक्छ, नमिल्न सक्छन् कुराहरू, कोही कोही बेला मत भिन्न हुन सक्छ, नमिल्न सक्छन् कुराहरू, सहमतिमा पुग्न दुवै एक आपसमा आउनुपर्छ, उनी त आफ्नै हुन्, रिसाउँदा पकाउनुपर्छ। बारीमा पाकेको फर्सीलाई त घरमा लगेर पकाउनुपर्छ। दुई चार दिन अलग हुनु नौलो कुरा होइन, कोही कोही बेला दुई चार दिन अलग हुनु नौलो कुरा होइन, जो तिर्खाएको हो उसले खोला धाउनुपर्छ। सहमतिमा पुग्न दुवै एक आपसमा आउनुपर्छ, उनी त आफ्नै हुन्, रिसाउँदा फकाउनुपर्छ। अलिअलि माया सबैलाई लाउँदा हुन्छ, धेरै होइन है, अलिअलि भने नि, अलिअलि माया सबैलाई लाउँदा हुन्छ, तर बाहिरकालाई कम घरकीलाई अलि धेरै लाउनुपर्छ। सहमतिमा पुग्न दुवै एक आपसमा आउनुपर्छ।
घरकीको कुरा आउँदा मात्रै उनीहरू त वा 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 वा।
होइन, यस्तो हुन्छ कि वा वा।
ए सहाय छैन, सहाय छैन। अलिअलि माया सबैलाई लाउँदा हुन्छ, तर बाहिरकालाई कम घरकालाई अलि धेरै लाउनुपर्छ। अधिकार बराबर नियम दुवैलाई लागू हुन्छ, अधिकार बराबर नियम दुवैलाई लागू हुन्छ, तर गृहमन्त्री भन्दा धेरै अधिकार प्रधानमन्त्रीले पाउनुपर्छ, उनी त आफ्नै हुन्, रिसाउँदा फकाउनुपर्छ। पाकेको फर्सीलाई त घरमा लगेर पकाउनुपर्छ।
चल्छ क्या।
यो गजल चाहिँ कस्तो गजल हो भने नि दिदीबहिनीहरू, भान्जी पनि छिन् यहाँ, यो चाहिँ जसले बिहे गरेको छ बुढाले बुढीलाई समर्पित गरेको गजल, डेडिकेट हुन्छ नि बुढीलाई।
डेडिकेसन।
बुढीले कति दुःख गरे हुन्छन् घरमा, त्यस्तो पनि त गजल लेख्नु पर्यो नि त। तर गजलमा राम्रो ल ल सुन्नु है, कति गरेर छ सुन्नु नि त, बुढाले भन है, एक्सपोज नगर्नु, भिडियो मात्रै भन। तिमी मेरो आशौ प्रिय, तिमी मधुमास हौ। तिमी मेरो आशौ प्रिय, तिमी मधुमास हौ, तिमीलाई थाहै छ त प्रिय, तिमी कति खास हौ। तिमी मेरो आशौ प्रिय, तिमी मधुमास हौ, तिमीलाई थाहै छ त प्रिय, तिमी कति खास हौ। सुहानी सरल अनि समुद्र झैँ शान्त छौ। हेर कति राम्रा हुन्छन् बुढीहरू। सुहानी अनि सरल समुद्र झैँ शान्त छौ, ज्यान मात्रै पो मेरो हो त, मैले फेर्ने तिमी सास हौ, तिमीलाई थाहै छ त प्रिय, तिमी कति खास हौ। धन्न तिम्रै कारणले चलेको छ मेरो घर परिवार, धन्न तिम्रै कारणले चलेको छ मेरो घर परिवार। आहा तिमी त सुगन्ध अनि सुवास हौ, ज्यान मात्रै पो मेरो हो त प्रिय, तिमी मैले फेर्ने सास हौ, तिमीलाई थाहै छ त प्रिय, तिमी कति खास हौ। तिम्रो खटन सुन्नु है, तिम्रो खटन, तिम्रो वचन अनि तिम्रो रूपै बवाल छ। तिम्रो खटन, तिम्रो वचन अनि तिम्रो रूपै बवाल छ, कति बयान गर्नु तिमी हर्ष अनि उल्लास हौ। आहा तिमी सुगन्ध अनि सुवास हौ, ज्यान मात्रै पो मेरो हो त प्रिय, तिमी मैले फेर्ने सास हौ। सबै बुढाले यसो भन्दै हुन्थ्यो जस्तो लाग्छ होला, सबै बुढाले यसो भन्दै हुन्थ्यो होला जस्तो लाग्छ होला, यत्राको हुनु तिमी जुट नमिलेको तास हौ, तिमीलाई थाहै छ त प्रिय, तिमी कति खास हौ।
आहा तिमी सुगन्ध अनि सुवास हौ। Thank you. सुन्नु है, नुन किन्ने पैसा छैन सुनको कुरा गर्छौ, धरती पुरै देखा छैन जुनको कुरा गर्छौ। पहिला धरती हुनु पर्यो नि त। नुन किन्ने पैसा छैन सुनको कुरा गर्छौ, धरती पुरै देखा छैन जुनको कुरा गर्छौ। हजार गल्ती तिम्रा हुँदा म चुप बस्छु। ज्वाइँलाई चित्त बुझेर है। सुन
अब त ज्वाइँले जेही भन्दा नि ज्वाइँ हाँसेर।
एकछिन म सकिहाल्छु ल।
ल।
एकछिन ल, एकछिन ल, सकिहाल्छु ल, सकिहाल्छु ल।
फेरि फेरि सुरुदेखि सुरुदेखि सुरुदेखि।
ल, नुन किन्ने पैसा छैन सुनको कुरा गर्छौ, धरती पुरै देखा छैन जुनको कुरा गर्छौ। हजार गल्ती तिम्रा हुँदा म चुप बस्छु,
क्या कुर्ने बानी त
हजार गल्ती तिम्रा हुँदा म चुप बस्छु।
चुप बस्छु।
मेरो छ्यास्स गल्ती हुँदा खुनको कुरा गर्छौ। नुन किन्ने पैसा छैन सुनको कुरा गर्छौ, धरती पुरै देखा छैन जुनको कुरा गर्छौ। मेरा खुसी जति सबै तिम्रा मुठीभित्र बन्द, मेरा खुसी जति सबै तिम्रा मुठीभित्र बन्द, अनि मुठी बजार्दै कानुनको कुरा गर्छौ।
बन्द।
नुन किन्ने पैसा छैन सुनको कुरा गर्छौ, धरती पुरै देखा छैन जुनको कुरा गर्छौ। तिम्रो स्वर सुन्दा मलाई युद्धको बिगुल लाग्छ। टाटा भन्दा नि वार हुनुभन्दा अगाडि तिम्रो स्वर सुन्दा मलाई युद्धको बिगुल लाग्छ। थर्काइसकेपछि किन मधुर धुनको कुरा गर्छौ, नुन किन्ने पैसा छैन सुनको कुरा गर्छौ, धरती पुरै देखा छैन जुनको कुरा गर्छौ। सुन है, लास्ट लाइन, लास्ट लाइन। तेरा बाउ यस्ता आमा उस्ती दिदी बहिनी घोप्टे भन्थ्यौ, तेरा बाउ यस्ता आमा उस्ती दिदी बहिनी घोप्टे भन्थ्यौ, आज माइत जाँदाखेरि कुनको कुरा गर्छौ, नुन किन्ने पैसा छैन सुनको कुरा गर्छौ।
तर ल दाजुको गजल मात्रै सुनौँ होइन।
राजा बनाउँछौ कि भिखारी तिम्रै हातमा छ, बुद्ध बनाउँछौ कि सिकारी तिम्रै हातमा छ।
वाह वाह
त्यो सबै छोरी मान्छेले बनाउने।
हो
राजा बनाउँछौ कि भिखारी तिम्रै हातमा छ, बुद्ध बनाउँछौ कि सिकारी तिम्रै हातमा छ। म भएर जिउँदिन अब तिमी जिउन सिकाऊ, म भएर जिउँदिन अब तिमी जिउन सिकाऊ, कस्तो बनाउँछौ पियारी तिम्रै हातमा छ।
वाह।
राजा बनाउँछौ कि भिखारी तिम्रै हातमा छ, बुद्ध बनाउँछौ कि सिकारी तिम्रै हातमा छ। बरालिएर हो कि किन हो म निकै देब्रो भएँ, बरालिएर हो कि किन हो म निकै देब्रो भएँ, अजम्बरी बनाउँछौ कि अवतारी तिम्रै हातमा छ, बुद्ध बनाउँछौ कि सिकारी तिम्रै हातमा छ। बरु जसो जसो भन्छौ उसै उसै गर्दै जाउँला, कहिले गराउने हो त्यो दिलमा सवारी तिम्रै हातमा छ, बुद्ध बनाउँछौ कि सिकारी तिम्रै हातमा छ। हेर ढिलो बन्दै नगर, म छिन्न भिन्न हुन लागिसकेँ, ल है अब कहिले गर्छौ भलाकुसारी तिम्रै हातमा छ। राजा बनाउँछौ कि सिकारी तिम्रै हातमा छ, बुद्ध बनाउँछौ कि भिखारी तिम्रै हातमा छ। राम्रा पनि छन् नि त।
हजुरको फोन नम्बर
कसैको घरमा गएपछि त्यो छोरा मान्छेको जिन्दगी कस्तो बन्छ भन्ने बारेमा छ ल। गुड छ। ल ल
सोते उतारी जाने हौ म त।
एउटा छोरी मान्छे बिहे गरेर अर्काको घरमा जान्छ, अनि त्यस पछाडि त्यो केटाको जीवन कस्तो हुन्छ भन्ने बारेमा। तिम्रो आगमनले मन फराकिलो भएको छ,
वाह वाह।
तिम्रो आगमनले मन फराकिलो भएको छ, चिसो हृदय आजकल रापिलो भएको छ।
चिसो।
तिम्रो आगमनले मन फराकिलो भएको छ, चिसो हृदय आजकल रापिलो भएको छ।
रापिलो भएको छ।
तिम्रो रूप मुस्कान अनि सुमधुर आवाजले, तिम्रो रूप मुस्कान अनि सुमधुर आवाजले चट्टान जस्तो मेरो मुटु गिलो भएको छ।
वाह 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 वाह।
चिसो हृदय आजकल रापिलो भएको छ। आँखा खुले बाटो देखेँ धेरै ज्ञानी भएको छु। आँखा खुले बाटो देखेँ धेरै ज्ञानी भएको छु। कन्जुस दिल माया पस्किने दाबिलो भएको छ। चट्टान जस्तो मेरो मन गिलो भएको छ। चिसो हृदय आजकल रापिलो भएको छ। कुरा खेल्थे नजर डुल्थे सबैजना आफ्नै लाग्थे। पहिला है बिहे गर्नुभन्दा अगाडि कुरा खेल्थे नजर डुल्थे सबैजना आफ्नै लाग्थे। अहिले यताउता हेर्ने आँखा धमिलो भएको छ।
वाह।
कन्जुस दिलमा माया पस्ने दाबिलो भएको छ। सबैको थिएँ अहिले तिम्रो मात्रै छु, ठिकै छु। पहिला सबैको थिएँ अहिले तिम्रो मात्रै छु, ठिकै छु।
थिए अहिले।
कहिले नुनिलो कहिले सदिलो भएको छ। यताउता हेर्ने आँखा धमिलो भएको छ। चट्टान जस्तो मेरो मुटु आजकल गिलो भएको छ।
वाह,
त्यस्तै पनि एउटा छोरीका कारणले त्यस्तो पनि बनाउँछ मान्छेको जिन्दगी।
त्यो चाहिँ गर्छ नभए खड्कीलाई सोद्धा हुन्छ।
जीवनमा पीडा हुन्छ, दर्द हुन्छ, धेरै कुरा हुन्छ।
वाह
यो सबै कुरा हो नि। फेरि जीवनमा पीडा हुन्छ, दर्द हुन्छ, धेरै कुरा हुन्छ।
वाह,
प्रयास नै गरेन भने सपना कसरी पुरा हुन्छ,
पुरा हुन्छ।
हैन? जीवनमा पीडा हुन्छ, दर्द हुन्छ, धेरै कुरा हुन्छ। प्रयास नै गरेन भने सपना कसरी पुरा हुन्छ? आफूले आफैलाई विश्वास गर, अरूको भर हुँदैन। आफूले आफैलाई विश्वास गर, अरूको भर हुँदैन। मुखले राम राम जप्नेहरूको बगालैमा छुरा हुन्छ। प्रयास नै गरेन भने सपना कसरी पुरा हुन्छ?
वाह
जीवनमा पीडा हुन्छ, दर्द हुन्छ, धेरै कुरा हुन्छ। प्रयास नै गरेन भने सपना कसरी पुरा हुन्छ? शान्ति अनि सुख खोज्न मन्दिर किन धाउँछ? शान्ति अनि सुख खोज्न मन्दिर किन धाउँछौ? शान्ति अनि सुख खोज्न मन्दिर किन धाउँछौ? बा आमा भएको घर नै वृन्दावन अनि मथुरा हुन्छ।
वाह,
वाह,
मुखले राम राम जप्नेहरूको बगलीमा छुरा हुन्छ। प्रयास नै गरेन भने सपना कसरी पुरा हुन्छ? गिद्धे नजर किन लाउँछौ आकाशको फलतिर, अर्का बुढीतिर भने गिद्धे नजर किन लगाउँछौ आकाशको फलतिर, जब घरमै छिङछिङ बज्ने पाउजु अनि चुरा हुन्छ। मुखमा राम राम जप्नेहरूको बगलीमा छुरा हुन्छ। यो करायो है माइलो।
दाजु दाजु तपाईँको दाजुको लयमा मैले त्यो उयो मात्र गरिदिएको हो, त्यो एक्सप्रेसन भन्छ नि, एक्सप्रेसन।
दिएको हो, सपोर्ट गरेको। एकचोटि दोहोऱ्याउँछु ल।
फेरि पनि फेरि पनि फेरि पनि
गिद्धे नजर किन लाउँछौ अर्का, ल गिद्धे नजर किन लाउँछौ अर्काको बुढीतिर, जब घरमा छिङछिङ बज्ने पाउजु अनि चुरा हुन्छ।
फेरि पनि एउटा
त्यसै खटपट भएको हो र सुनाए के अरे यसको नाम? त्यसै खटपट भएको हो र हाम्रो माइलो गाउँको, ए माइला सोनिया, त्यसै खटपट भएको हो र हाम्रो माइलो गाउँको भान्जी बैतरणी तर्ने अनि भान्जाको मन बजुरा हुन्छ।
आमा माइलो
दाजु शब्द के हो त्यो बुझाइदिनु नि।
दामी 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 दामी।
बुझाइन्छु। त्यसै खटपट भएको हो र हाम्रो माइलो गाउँको भान्जी बैतरणी भनेको पश्चिम जिल्ला, उता माइलो चाहिँ बैतरणीतिर जान्छ।
वाह,
एक्सप्लेन गर्नु पऱ्यो भने म एक्सप्लेन गरिदिन्छु। यस्तै
बैतरणी जानुपर्ने ऊ बाजुरातिर जान्छ के,
बैतडी जानु पर्ने बाजुरातिर जान्छ भन्नु हो त्यो
बाजुरातिर गएपछि अनि कसरी कुरा हुन्छ?
अब जानु त यहाँनिर यहाँ जानु त धेरै ठाउँमा जान्छ नि, जानु त धेरै ठाउँमा जान्छ।
पूर्व जानु पर्ने पश्चिमतिर जान्छ।
होइन,
माइला तेरो होइन, मैले यो अहिले मिलाएको मात्रै हो, I'm sorry.
ए होइन, ठिकै छ दाजु, दाजु ठिकै छ।
यस्तो पनि हो।
यहाँ अलिकति साहित्यिक शब्दहरू छन्। बग्रेल्ती भनेको धेरै भनेको हो ल। मैले त्यो बग्रेल्ती
बेग्रेल्ती, बग्रेल्ती
धेरै, बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। धेरै भने मैले ल ल म धेरै भन्छु नि त, ल ल
होइन, बग्रेल्ती भनेको
ए नभए ए छोडिदे।
ओके।
धेरै सपनाहरू टुटेर चकनाचुर हुँदैछन्, धेरै सपनाहरू टुटेर चकनाचुर हुँदैछन्, योजनाहरू त झन् भन्यो झन् झुर हुँदैछन्। धेरै सपनाहरू टुटेर चकनाचुर हुँदैछन्, योजनाहरू त झन् भन्यो झन् झुर हुँदैछन्। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्थे, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्थे, यति माथि उडे कि आकाशभन्दा दूर हुँदैछन्।
हो,
योजनाहरू त झन् झन् भन्यो झन् झुर हुँदैछन्।
आकाशमा दूर
ऊ कहिले धनी भएन जसले अर्थशास्त्र पढायो, ऊ कहिल्यै धनी भएन जसले अर्थशास्त्र पढायो, उसका चेलाहरू मङ्गल ग्रह पुग्न फुरफुर हुँदैछन्।
आम्मा
योजनाहरू त झन् भन्यो झन् झुर हुँदैछन्, यति माथि उडे कि आकाशभन्दा दूर हुँदैछन्। सन्यासी त तब हुनु नि जब केही गर्न बाँकी नरहोस्, सन्यासी त तब हुनु नि जब केही हुन बाँकी नरहोस्।
वाह, what a line, what a line.
बेलैमा वैराग्यने नागाहरू आज कति क्रूर हुँदैछन्, यति माथि उडे कि आकाशभन्दा दूर हुँदैछन्। खुसी फाट्नु मन पातलो भएर बन्दै होइन, खुसी फाट्नु मन पातलो भएर बन्दै होइन,
बुझ्नु भयो नि त, आखिरलाई बुझ्नु भयो नि, बुझ्नु भयो।
बुझ्दैन, बुझ्दैन।
यहाँ मनै फाटेकाहरू झन् महिषासुर हुँदैछन्, योजनाहरू त झन् झुर हुँदैछन्, यति माथि उडे कि आकाशभन्दा दूर हुँदैछन्।
पैसा हो, पैसा
फेरि फेरि भन्नु त दाजु।
देखेर नदेखाए।
देखेर नि नदेखे झैँ गर्नु हो औकात देखाएको, भाग्य लुटेपछि के अर्थ भयो ज्योतिषीलाई हात देखाएको।
हो त,
राइट।
ओए राम्रो भन्नुभयो है।
यो यस्तो चाहिँ दाजुलाई किलर हानिदिन्छ लु।
देखेर नि नदेखे झैँ गर्नु नचाहिँदो औकात देखाएको, भाग्य लुटेपछि के अर्थ भएर ज्योतिषीलाई हात देखाएको। मृत्यु अगाडि छ, निश्चित छ, मृत्यु अगाडि छ, निश्चित छ, एकछिनमा उसले भाग्य देख्दैन। गर्दनमा तरवार ताकेर किन खसीलाई झारपात देखाएको।
यस्तो फेरि कहाँबाट दाजु
लोभ देखाएर होइन, लोभ देखायो, लोभ देखायो।
दाजु
मृत्यु अगाडि छ, निश्चित छ, एकछिनमा उसले आफन्त देख्दैन। गर्दनमा तरवार ताकेर खसीलाई किन झारपात देखाएको।
लास्टमा खसेको
भोलि मण्डपमा सजिने लासमा फुललाई कुनै पत्तो हुँदैन।
खसीलाई यहाँनिर गाह्रो पारेको क्या यहाँनिर।
भोलि मण्डपमा सजिने कि लासमा, भोलि मण्डपमा सजिने कि लासमा फुललाई कुनै पत्तो हुँदैन।
दाजु राम्रो भन्नु।
तिमीलाई हो रातमा फुली रातमै झर्ने पारिजात देखाएको।
ए
पारिजात रातमै फुलेर रातमै झर्छ, फुललाई थाहा हुन्छ भोलि म लासमा जान्छु कि मन्दिरमा जान्छु भन्ने थाहा हुँदैन नि।
बिहान उठ्दा खुलिसकेको हुन्छ नि।
त्यही हो, भोलि मण्डपमा सजिने कि लासमा फुललाई कुनै पत्तो हुँदैन। तिमीलाई हो भनेको बुढीलाई, तिमीलाई हो मैले रातमै भोलि रातमै झर्ने पारिजात देखाएको।
हो, यो लाइन बुझ्दैन नि दा, दा होइन होइन, यो लाइन बुझ्दैन नि फेरि।
दिनमा खाएका, सुन, दिनमा खाएका
भएन, भयो, बुझ नबुझ
ए चुप लाग्न है,
सबैले बुझ्दैन नि, सबैले बुझ्दैन,
दिन
सबैले बुझ्नु परेको छैन यहाँनिर। छोडिदिए
सुन है, दिनमा खाएका कैयौँ कसमहरू रातमा तोडिन्छन् हेर।
त्यो तोडिन्छ।
तोड्यो।
दिनमा खाएका कैयौँ कसमहरू रातमा तोडिन्छन् हेर। यो झ्याल ढोका थुन्नुको कारण तिमीलाई दिनमै हो रात देखाएको। गर्दनमा तरवार ताकेर खसीलाई किन झारपात देखाएको।
हो
बिलासी बिलाएको खबर बाहिर आउन धेरै समय लाग्छ। बिलासी बिलाएको खबर आउन धेरै समय लाग्छ। हो त्यही समय अवधिभित्र हो मैले तिमीलाई औकात देखाएको।
हो
गर्दनमा तरवार राखेर खसीलाई किन झारपात देखाएको।
औकात पनि देखाइसक्यो त बता।
यो गजल कस्तो हुन्छ भने सुन्ने पनि बुझ्ने हुनुपर्छ, भन्ने पनि जान्ने हुनुपर्छ।
दाजु
तर दाजु साह्रो डिस्टर्ब गरिस्।
टाल्दा नहुने ठाउँमा सिलाउनु पर्छ, टाल्दा नहुने ठाउँमा सिलाउनु पर्छ। यता नमिलेको भए उता मिलाउनु पर्छ। टाल्दा नहुने ठाउँमा सिलाउनु पर्छ, यता नमिलेको भए उता मिलाउनु पर्छ। धाप त यसो सान्त्वना दिनलाई मात्रै हो, धाप त यसो सान्त्वना दिनलाई मात्र हो, मजाले कन्याउन त चिलाउनु पर्छ।
हो त,
यता नमिला भए उता मिलाउनु पर्छ, टाल्दा नहुने ठाउँमा सिलाउनु पर्छ। सजिलो छैन कप्टीको मुख खोल्न, सजिलो छैन कप्टीको मुख खोल्न, टन्न घिचाउन अनि पिलाउनु पर्छ, मजाले कन्याउन त चिलाउनु पर्छ, यता नमिलेको भए उता मिलाउनु पर्छ। आफू रसाउने गर अरूलाई थोपादिन, आफू रसाउने गर अरूलाई थोपादिन, जसरी सुन पगाल्न सुहाग बिलाउनु पर्छ, यता नमिलेको भए उता मिलाउनु पर्छ, कप्टीको मुख खोल्न टन्न घिचाउन अनि पिलाउनु पर्छ। बन्चरो अजाटिए आफ्नै तिघ्रा तासिन्छ, बन्चरो अजाटिए आफ्नै तिघ्रा तासिन्छ, विश्वस्त हुन पहिला विश्वस्त दिलाउनु पर्छ, कप्टीको मुख टाल्न टन्न घिचाउन अनि पिलाउनु पर्छ, यता नमिले भए उता मिलाउनु पर्छ।
वाह।
ल
दाजुले भिडियो हाल्नुहुन्छ।
तन्नेरी बाँचिरहन्छ बुढो मरिहाल्छ भन्ने हुँदैन,
त्यस्तो भन्नुहुन्छ।
हो नि त। तन्नेरी बाँचिरहन्छ बुढो मरिहाल्छ भन्ने हुँदैन, ठाउँमा छ भन्दा तन्नेरी बाँचिरहन्छ बुढो मरिहाल्छ भन्ने हुँदैन, ठाउँमा छ भन्दैमा कसैले गरिहाल्छ भन्ने हुँदैन। मेरो मान्छे छ त्यो ठाउँमा भन्छ नि, तन्नेरी बाँचिरहन्छ बुढो मरिहाल्छ भन्ने हुँदैन, ठाउँमा छ भन्दैमा कसैले गरिहाल्छ भन्ने हुँदैन।
हो हो
हरेक कुराको बेला हुन्छ, भेला मात्र भएर हुँदैन।
हो ओ
हरेक कुराको बेला हुन्छ, भेला मात्र भएर हुँदैन। मेघ गर्जिँदैमा पानी परिहाल्छ भन्ने हुँदैन, ठाउँमा छ भन्दैमा कसैले गरिहाल्छ भन्ने हुँदैन। तन्नेरी बाँचिरहन्छ र बुढो मरिहाल्छ भन्ने हुँदैन। मेसो मिल्नु पर्यो नि भने बेला ठ्याक्कै सर्नलाई, मेसो मिल्नु पर्यो नि भने बेला ठ्याक्कै सर्नलाई, सित्तैमा दिन्छ भन्दैमा लोभमा परिहाल्छ भन्ने हुँदैन। तन्नेरी बाँचिरहन्छ अनि बुढो मरिहाल्छ भन्ने हुँदैन। खासमा मैले नचाहेकै हो थापेर खानलाई,
ओए।
माखाएको
खासमा मैले नचाहेको हो थापेर खानलाई, जब पढाउँदैमा बैतरणी तरिहाल्छ भन्ने हुँदैन, सित्तैमा दिन्छ भन्दैमा लोभमा परिहाल्छ भन्ने हुँदैन भनेर कतिचोटि भने नि तर के गर्नु भनेर कतिचोटि सम्झाएँ नि तर के गर्नु, तिमी मुन्टिहाल्यौ भन्दैमा केदार नसरी हुँदैन
ओए,
भनेर के गर्नु होइन भनेर कतिचोटि भने के गर्नु, तर तिमी सरिहाल्यौ, तिमी मुन्टिएपछि केदार पनि नसरेर हुँदैन।
भर्खर बुझ्दो रहेछ।
वाह वाह भन्नु कि या दुःख भन्नु कि
सही सही, यो चाहिँ सही हो है, यो चाहिँ सही हो, यो चाहिँ सही हो।
केदार भाइ
यहाँ वाह भन्नु यो
अँ
भर्खर पो बुझ्दैछ त उसले त।
दाजु
ओइ माइला,
म आएको,
तँ त नआउँदा नि,
त्यसै म गएँ।
बस्न त नि, यो सुनेर जा भनेको नि त।
ए ओके,
दुईजना अन्तिममा दामी गइरहेको
होइन
ओ बाथरुम गएको त गर्लफ्रेन्डको गजल सुनाउँछु भनेको यो उठेर हिँड्यो त के हो पारा?
होइन, दाजुले भन्नुभयो म बसिहाल्छु क्या यहाँनिर। दाजुले भन्नुभयो भने म बसिहाल्छु यहाँनिर।
मेरो गर्लफ्रेन्ड एउटा लगो, यसलाई थाहा छ, अनि त्यही भएर मैले हेरेको। भोलि या त पर्सि पक्कै टुङ्गो हुनेछ, एक दिन त फाइनल हुन्छ नि त।
फाइनल भयो।
भोलि या त पर्सि पक्कै टुङ्गो हुनेछ, त्यो कप्टीको मन चुचो ढुङ्गो हुनेछ।
भइसक्यो भइसक्यो
स्वर आफैको
स्वर भोलि या त पर्सि पक्कै टुङ्गो हुनेछ, त्यो कप्टीको मन चुच्चो ढुङ्गो हुनेछ।
भइसक्यो भइसक्यो।
गुल्चे गरेर हो उसले तिम्रो मन जितेको। थाहा छ गुल्चा खेल्दा गुल्चे गर्ने, गुल्चे गरेर हो उसले तिम्रो मन जितेको।
जित्यो।
हेर्दै जाऊ न, एक नम्बरको त्यो लफङ्गो हुनेछ, त्यो कप्टीको मन चुच्चो ढुङ्गो हुनेछ। अमृतै ठानी ग्रहण गर्यौ तिमीले आवेगमा,
गऱ्यो त नि, के बतारे गऱ्यो।
अमृतै ठानी ग्रहण गर्यौ तिमीले आवेगमा, होस खोल्दा त्यो बासी अफुङ्गो हुनेछ।
बिचरा।
हेर्दै जाऊ त्यो एक नम्बरको लफङ्गो हुनेछ।
हो
टाढाबाट सयपत्री जस्तो देख्यौ होला तिमीले, टाढाबाट सयपत्री जस्तो देख्यौ होला तिमीले, निहाली हेर त्यो क्यातुङ्गेको थुङ्गो हुनेछ।
सय
नातिर आएँ आज।
क्यातुके भन्ने एउटा फुल हुन्छ। टाढाबाट सयपत्री जस्तो देख्यौ होला तिमीले, निहाली हेर क्यातुकेको थुङ्गो हुनेछ। तिम्रो मेरो नभइसकेपछि मैले भन्ने यस्तै, तिमी मेरो नभइसकेपछि मैले भन्ने यस्तै हो, त्यो डाम्नो काम न काँचको बुङ्गो हुनेछ। हेर्दै जाऊ त्यो एक नम्बरको लफङ्गो हुनेछ, त्यो कप्टीको मन चुचो ढुङ्गो हुनेछ।
एकछिन ल, तपाईँले देख्नु भएको छ क्याटोकीको?
सयपत्री र क्यातुके भन्छ नि तिमी, के भने मिनिङ बुझाउनु।
त्यो मिनिङ त्यो होइन, मिनिङको कुरामा नजाउँ।
मिनिङ छैन यहाँ।
त्यो त सक्नु
तिहारमा हामीले माला बनाउँछौँ नि, एउटा सयपत्री हुन्छ, एउटा त्यस्तै तरिकाको क्यातुके भन्छ त्यो, अनि
ओ त्यो
त्यस्तै हुन्छ क्या।
डिस्ट्र्याक्ट हुन्छ, राम्रो फुल्दैन, त्यसलाई क्यातुके भन्छ।
मिनिङ मिनिङ भन्नु।
मिसेको अलिअलि मिसेको।
जति गर्ने यहाँ सबै एक एकवटा आखीलाई पनि थाहा छ नि त यो कुरा त, आखीले भन्नु सक्नुहुन्थ्यो नि त, किन आखे भनेको
क्यातुके भन्छ त्यसलाई, क्यातुके नि भन्छ त्यसलाई।
छ्याक्रै भए हुन्छ नि।
ल अर्को, ल एउटा सुन्नु है। मैले थाकेर खुइ गर्दा तिमीलाई अभिनय हुन्छ।
नाटक गरेछ।
खुइ गर्दा अभिनय हुन्छ।
मैले थाकेर खुइ गर्दा तिमीलाई अभिनय हुन्छ, तिमीलाई मात्र हाच्छिउ आउँदामा प्रलय हुन्छ।
भयो त नि। महाप्रलय भयो त।
मैले थाकेर खुइ गर्दा उसलाई अभिनय हुन्छ, उसलाई हाच्छिउ मात्र आउँदामा प्रलय हुन्छ। सहकार्य गरेपछि हिसाब बराबर हुनुपर्छ।
पऱ्यो त, पऱ्यो त।
सहकार्य गरेपछि हिसाब बराबर हुनुपर्छ। मेरो 50 नपुग्दै उसको 100 हुन्छ,
वाह वाह
उसलाई मात्र हाच्छिउ आउँदा महाप्रलय हुन्छ।
यस्तो छ नि,
मैले थाकेर सुई गर्दा उसलाई अभिनय हुन्छ।
यस्तो चाहिँ के छ सक्दैन।
लाग्छ पुरै जमात उसकै पक्षमा उभिएको छ, लाग्छ पुरै जमात उसकै पक्षमा उभिएको छ, आखिरमा मैले जित्दा पनि उसकै जय हुन्छ।
हो, जय जय भयो त नि।
मेरो 50 नपुग्दै उसको कसरी सय हुन्छ?
जय।
काहीँ न काहीँ केही न केही नमिलेरै होला, काहीँ न काहीँ केही न केही नमिलेरै होला।
हो हो त्यो आयो, त्यो आयो है।
मेरा आँखा जुत्दै गर्दा उसको लगन तय हुन्छ, आखिरमा मैले जित्दा पनि उसको जय हुन्छ। मेरो 50 नपुग्दै चाहिँ उसको कसरी सय हुन्छ?
सही कसरी
50 नपुगेपछि कसरी सही हुन्छ हौ?
नाइस नाइस दाजु,
36को आँकडा पर्या हो कि राहु हो कि शनि हो?
शनि हो।
त्यो बुझेकै छैन दाजुले सब
चुप लाग्न एकछिन।
36को आँकडा हो कि राहु हो कि शनि हो? उसको अनुहार देख्यो कि मलाई भित्रैबाट भय हुन्छ, उसको 50 नपुग्दै मलाई कसरी सय हुन्छ?
आखेर मात्र छ यहाँनिर, अरू त कोही छैन।
भयो भने दादा, भयो भने डर, उसको अनुहार देखिसक्दा मलाई आफै भए हुन्छ भनेर सक्यो।
डर।
डर त्रास हुन्छ।
काग कराउँदै गर्छ, पिना सुकिरहन्छ, हात्ती लम्किरहन्छ, कुकुर भुकिरहन्छ। काग कराउँदै गर्छ, पिना सुकिरहन्छ, हात्ती लम्किरहन्छ, कुकुर भुकिरहन्छ। म चोर बाटो लागेँ त्यसैले अलि छिटो पुगेँ। सुन है, म चोर बाटो लागेँ त्यसैले अलि छिटो पुगेँ। ऊ मूल समय पर्खिएर बाटो ढुकिरहन्छ। काग कराउँदै गर्छ, पिना सुकिरहन्छ, हात्ती लम्किरहन्छ, कुकुर भुकिरहन्छ। म चोर बाटो लागेँ त्यसैले अलि छिटो पुगेँ। ऊ समय पर्खेर मूल बाटो ढुकिरहन्छ। हैसियत आफै बन्दैन बनाउनु पर्छ भन्छु म। हैसियत आफै बन्दैन बनाउनु पर्छ भन्छु म। मान्दैन अनि लम्पसार भएर ऊ झुकिरहन्छ। काग कराइरहन्छ, पिना सुकिरहन्छ, हात्ती लम्किरहन्छ, कुकुर भुकिरहन्छ। नदी बगेर सागर नै पुग्ने हो भनेर पनि सम्झाएँ मैले लास्टमा। नदी बगेर पुग्ने सागर नै हो भनेर पनि सम्झाएँ। घाम टेर्दैन अनि भागेला थुकिरहन्छ, काग कराइरहन्छ, पिना सुकिरहन्छ, हात्ती लम्किरहन्छ, कुकुर भुकिरहन्छ। माल पाएर चाल नपाएको हो कि कुन्नी के हो मैले थाहा पाइनँ। माल पाएर चाल नपाएको हो कि कुन्नी के हो मैले थाहा पाइनँ। म ऊभित्र सम्भावना देख्छु तर ऊ चुकिरहन्छ। घाम टेर्दैन अनि भागेला थुकिरहन्छ। ऊ समय पर्खेर मूल बाटो ढुकिरहन्छ, हात्ती लम्किरहन्छ, कुकुर झुकिरहन्छ। That's it.
वाह, पैसा बन्छ कि भनेर हामीले त्यो
के हुन्छ र ला?
तितो जान्छ भनेर लाउँथे
चेक गर्ने नि त, पैसा आउँछ कि भनेर।
तितो त त्यो काटेर यसो
होइन। त्यो काँक्रा मैले यहाँ त्यही बारेमा एउटा मुक्तक ल्याएँ।
काटेर यसो दलेर फ्याल्छ।
दाजु प्लिज।
काँक्राको बिया निधारमा टाँस्दैमा तितो जाँदैन।
किन जान्छ तितो? त्यो
काँक्राको बिया निधारमा टाँस्दैमा तितो जाँदैन। बाघ जति नै भोकाओस् तर घाँस खाँदैन।
घाँस खाँदैन।
सही हो, सही हो।
कसरी खा?
काँक्राको बिहा निधारमा टाँस्दैमा तितो जाँदैन, बाघ जति नै भोकाओस् तर घाँस खाँदैन। अथाह सम्पत्ति थुपार्नु भनेको अर्काको लागि हो।
हो।
धेरै सम्पत्ति थुपार्नु भनेको अर्काका लागि हो, किनकि मरेर जाँदा उसले एक कौडी लाँदैन।
ल
नाइस।
यो मुक्त।
लगे।
वाह, त्यो राम्रो छ।
हामीले जति कमाउँछौँ नि,
दाजु दामी कसले चाहिँ लग्छ हो?
होइन, नेपालमा त 2500 पनि लाग्दैन, यहाँमा त केही पनि लाग्दैन।
होइन दाजु। ए।
अरुणको बाउ मेरो बाउको छिमेकी, अरुणको आमा मेरो आमाको छिमेकी। किनभने अरुणको आमा गैरीगाउँ सल्लेरी लामिडाँडा पारी फिरफिरेको, अरुणको बाउ बुढीसुदेखि पारी हो नि पापा, होइन? ओ फलेदिएको, मेरो बाउ त्यहीँको।
अलिक।
यो को हो फेरि?
बुहारी पार्टी हो नि नानी सँगसँगै।
अनि यो पनि फलेदिएकै रहेछ, ठ्याक्कै कला।